नमस्कार, नेपाल नेटवर्क समाचारमा स्वागत छ। म लक्ष्मी घतानी। गृहमन्त्री रमेश लेखकले गत चैत 15 गते काठमाडौँमा भएको घटना अपराधिक र विध्वंसात्मक कार्य भएको बताएका छन्। प्रतिनिधि सभाको कानुन न्याय तथा मानव अधिकार समितिमा बोल्दै गृहमन्त्री लेखकले तिनकुनेमा भएको घटनाप्रति सरकारको गम्भीर ध्यान आकर्षण भएको बताए। उनले आइन्दा यस्ता घटना हुन नदिन चनाखो रहेको समेत बताएका छन्। उनले तिनकुने घटना अपराधिक र विध्वंसकारी घटना भएकोले फौजदारी कानुनी प्रक्रियाबाट नै छानबिन हुने जिकिर गरे। गृहमन्त्री लेखकले सरकारको रेगुलर क्रिमिनल जस्टिस सिस्टमले घटनाबारे कुनै आग्रह र पूर्वाग्रह नराखी निष्पक्ष छानबिन गर्ने बताए। सार्वजनिक सम्पत्ति लुटपाट, आगजनी र अराजकता गर्ने कार्यमा संलग्नहरूलाई पक्राउ गर्ने कार्य अझै नरोकिएको समेत उनको भनाइ छ।
विभिन्न राजनीतिक दलका पार्टी कार्यालयहरूमा आक्रमण गर्ने कामहरू भयो। घरभित्र मानिस छ भनेर थाहा पाउँदा पाउँदै बाहिरबाट घरमा आगो लगाउने काम भयो। व्यापारिक प्रतिष्ठानहरूमा आक्रमण गर्ने, लुटपाट गर्ने कामहरू भए। त्यति मात्रै होइन, त्यहाँ कार्यक्रम स्थल भनिएको ठाउँबाट निकै टाढा रहेको नेताहरूको घरसम्म पुगेर ढुङ्गा हान्ने काम भयो। पूर्व प्रधानमन्त्री माननीय माधव कुमार नेपालजीको घरमासम्म ढुङ्गा हानेको म आफै हेरेर आएँ।
उनले लोकतान्त्रिक व्यवस्थामा आगो लगाएर निरङ्कुशताको खोजी गर्नु कुनै पनि हिसाबले उचित नहुने बताए। उनले जनतामा गएर आफ्नो कुरा राखेर निर्वाचित हुने अधिकार संविधानले सबैलाई दिएको समेत उल्लेख गरेका छन्। उपप्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहले नेपाल भारतबीच राजनीतिक रूपमा पनि राम्रो सम्बन्ध रहेको बताएका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले नेपाल र भारतबीच सांस्कृतिक मात्र नभई राजनीतिक रूपमा पनि गहिरो सम्बन्ध रहेको बताए। नेपाली कंग्रेसका संस्थापक नेताहरू बीपी कोइराला, कृष्ण प्रसाद भट्टराईदेखि गणेशमान सिंहले नेपालको प्रजातान्त्रिक मुभमेन्टमा पनि भारतमै गएर बस्नु परेकाले नेपाल र भारतबीचको राजनीतिक सम्बन्ध महत्त्वपूर्ण रहेको बताए। उनले धार्मिक सांस्कृतिक पक्षबाट नेपाल र भारतबीचको सम्बन्ध अझै प्रगाढ बनेको बताएका छन्।
हामी सबैले चाहिँ बुझेकै कुरा हो। अब हाम्रो चाहिँ छिमेकी मुलुक भारत, यो चाहिँ जुन हाम्रो चाहिँ अब सम्बन्धको बारेमा यो चाहिँ हाम्रो अब यो खास गरेर यो धार्मिक सांस्कृतिक पक्षबाट मात्र नभइकन यो राजनीतिक क्षेत्रमा पनि यो चाहिँ हाम्रो चाहिँ सम्बन्ध रहेको कुरा तपाईँ हामी सबैले चाहिँ बुझेकै कुरा हो।
उपप्रधानमन्त्री सिंहले नेपाल र भारतबीचको सम्बन्ध विस्तारका लागि बनारसले शिक्षाको क्षेत्रमा पनि महत्त्वपूर्ण भूमिका खेलेको बताएका छन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले नेपालको यातायात प्रणालीलाई आधुनिक र सुव्यवस्थित बनाउन सरकार सक्रिय रहेको बताएका छन्। काठमाडौँमा सुरु भएको अन्तर्राष्ट्रिय सम्मेलनको उद्घाटन गर्दै दाहालले संरचनाहरू निर्माणको क्रमदेखि नै वातावरणीय क्षति हुन नदिने र वातावरण मैत्री सवारी साधनलाई प्रोत्साहन गरिने बताए। मन्त्री दाहालले यातायात र वातावरणको सवाल अहिले विश्वव्यापी चासो रहेको बताए। उनले वातावरण मैत्री, दिगो प्रविधि सम्पन्न, अपाङ्ग मैत्री र प्रयोगकर्ता मैत्री यातायात प्रणाली विकास गर्ने नेपालको लक्ष्य रहेको उल्लेख गरेका छन्।
Environmentally friendly road infrastructure. Nepal is currently in a phase of development and road infrastructure are being constructed all across the country. We also have to answer those people who try to create a wrong impression that nothing happened here in Nepal.
मन्त्री दाहालले सुरक्षित, बलियो र वातावरण मैत्री सडक पूर्वाधार निर्माण गर्नु, साथै सहरी तथा ग्रामीण क्षेत्रलाई जोड्ने सडक सञ्जाल विस्तार गर्नु र कानुनी संरचना लागू गर्नु अहिलेको आवश्यकता रहेको बताएका छन्। मध्य प्रदेशका 1800 बढी स्वास्थ्यकर्मी आन्दोलनमा उत्रिएका छन्। मुख्यमन्त्री कार्यालय अगाडि जारी धरनामा चौथो र पाँचौं तहका अहेबा तथा अनामी स्वास्थ्यकर्मी सहभागी छन्।
धरनामा सहभागी संयोजक मोहन शाहले मध्य प्रदेश सरकारले ल्याएको मध्य प्रदेश स्थानीय सेवा गठन तथा सञ्चालन ऐन 2081मा उल्लेख भएको एक बाध्यात्मक वाक्यांशका कारण आफूहरू धरनामा बसेको बताए। उनले ऐनका कारण आफूहरू बढुवाबाट वञ्चित भएको बताएका छन्। कर्मचारी समायोजन ऐन 2075 बमोजिम समायोजन भइसकेका स्वास्थ्यकर्मीहरूको बढुवा यही ऐन बमोजिम मात्र हुनेछ भन्ने बुँदालाई आधार मानेर मधेस लोकसेवा आयोगले प्रक्रिया रोकेपछि अन्यलमा परेको चौथो तहबाट सेवा सुरु गरेका कर्मचारीहरूको भनाइ छ। मौसम पूर्वानुमान महाशाखाले आज दिउँसो देशभर आंशिकदेखि साधारणतया बदलिरहने जनाएको छ। पहाडी भूभागका केही स्थानहरूमा तथा देशका बाँकी भूभागका थोरै स्थानहरूमा मेघ गर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। यसैगरी उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानहरूमा हल्का वर्षा र हिमपातको सम्भावना पनि रहेको छ। आज राति सुदूरपश्चिम प्रदेश लगायत देशको पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रहने छ भने बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहनेछ। सुदूरपश्चिम प्रदेश लगायत पहाडी भूभागका थोरै स्थानहरूमा तथा बाँकी भूभागका एक दुई स्थानमा मेघ गर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानहरूमा हल्का वर्षा र हिमपातको सम्भावना पनि रहेको महाशाखाले जनाएको छ। उच्च स्तरीय आर्थिक सुधार आयोगको प्रतिवेदनमा निजी क्षेत्रले नियन्त्रणमुखी सरकारी नीति हटाउन सुझाव दिएको बताएका छन्। निजी क्षेत्र सम्मिलित आयोगको प्रतिवेदन उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेललाई बुझाएपछि प्रतिक्रिया दिँदै नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र ढकालले महासंघकै पहलमा आयोग बनेर नियन्त्रणकारी नीतिहरू हटाएर निजी क्षेत्रले स्फूर्त काम गर्न सक्ने गरी वातावरण बनाउन सरकारलाई सुझाव दिएको बताएका छन्। प्रतिवेदनमा तत्कालै गर्न सकिने र दीर्घकालीन रूपमा गर्न सकिने विषयहरू समावेश रहेका छन्।
वास्तवमा हामीले निजी क्षेत्रले जुन अहिलेसम्म चाहिँ भोगेको कुराहरू, निजी क्षेत्रको व्यावसायिक एक्टिभिटी बढाउनलाई हाम्रा चाहिँ पुरानो चाहिँ कानुनहरू जुन एउटा चाहिँ हर्डल्सको रूपमा रहेको कानुन जुन हटाउनेदेखि लिएर नयाँ कानुनहरू बनाउने हिसाबसम्मको वास्तवमा चाहिँ हामीहरूले चाहिँ सुझाव चाहिँ दिएको थियौँ।
चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश अग्रवालले उच्च स्तरीय आर्थिक सुधार आयोगको प्रतिवेदनले अर्थतन्त्रका क्षेत्रहरूलाई समेटेको बताए। उनले रिपोर्टको कार्यान्वयन पूर्ण रूपमा हुने हो भने मुलुकको आर्थिक वृद्धि दर 9% भन्दा माथि जाने भन्दै यसमा अर्थमन्त्री पनि सहमति भएको बताएका छन्।
नि उच्च स्तरीय आर्थिक सुधार आयोग यसले धेरैजसो अर्थतन्त्रका सेक्टरहरूलाई यसले कभर गरेको छ।
उद्योग परिसंघका अध्यक्ष राजेश अग्रवालले धेरै लामो समयदेखि परिसंघले पुराना ऐनहरू खारेज गरेर नयाँ ऐन ल्याउन भनिरहेको बताउँदै उच्च स्तरीय आयोगको रिपोर्टमा त्यस्ता ऐन खारेज गरेर नयाँ ल्याउने बताएका छन्।
उद्योग परिसङ्घले धेरै पहिलादेखि अब यो पोलिसी राम्रो हुनुपर्छ र हाम्रा पुराना ऐनहरू खारिज गरेर नयाँ ऐनहरू ल्याउनुपर्छ भनेर एउटा हामीले ऐनको एउटा स्टडी नै गरेर हामीले सार्वजनिक पनि गरेका थियौँ र यो रिपोर्टमा पनि अब यस्तै कतिवटा ऐन खारिज गर्नुपर्छ र नयाँ ल्याउनुपर्छ, संशोधन गर्नुपर्छ भन्ने कुराहरू पनि व्यापक छलफल गरेर यो कुरा आएको छ।
उनका अनुसार कुल गृहस्थ उत्पादन क्षेत्रको हिस्सा 15%बाट 4%मा झरेको छ। सेवा क्षेत्र बढी विस्तार भएकाले उत्पादनशील क्षेत्रको योगदान घटेको अग्रवालको भनाइ छ। चीनले अमेरिकाबाट आयात हुने सामानहरूमा फेरि कर बढाएको छ। चीनले अमेरिकाबाट आयात हुने सामानमा कर बढाएर 125% पुर्याएको बीबीसीले जनाएको छ। यसअघि बुधबार चीनले अमेरिकी सामानमा 84% लगाउने घोषणा गरेको थियो। उनले लगाएको यो कर भोलि शनिबारदेखि लागू हुनेछ। यस्तै चीनले यदि अमेरिकाले यसपछि पनि कर बढायो भने आफूले बदला नलिने बताएको खबरमा उल्लेख छ। गएको हप्ता अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिका चीनमाथि थप 34% कर लगाउने घोषणा गरेका थिए। यसको प्रतिक्रियामा चीनले अस्ति बुधबार अमेरिकी सामानहरूमा 50%ले कर बढाएर 84% पुर्याएको थियो। यस्तै हिजो अमेरिकाले चीनमाथिको कर बढाएर 145% पुर्याउने घोषणा गरेको छ। यसैबीच अमेरिकी राष्ट्रपति ट्रम्पले 70वटा भन्दा धेरै देशलाई लगाएको रेसिप्रोकल अर्थात् पारस्परिक कर भने 90 दिनका लागि रोकेका छन्।
अमेरिकाको न्युयोर्कमा रहेको हड्सन नदीमा हेलिकप्टर दुर्घटना हुँदा 6 जनाको ज्यान गएको छ। दुर्घटनामा हेलिकप्टरमा रहेका 3 बालबालिका सहित सबै 6 जनाको ज्यान गएको हो। हेलिकप्टरमा 5 जना स्पेनका नागरिक रहेका र 1 जना पाइलट थिए। दुर्घटनामा ज्यान गुमाउने स्पेनी पर्यटकका परिवार सम्पर्कमा आएपछि मात्र मृतक सबैको पहिचान खुलाउने न्युयोर्कको प्रहरी अधिकारीले बताएका छन्। दुर्घटनाको कारण अनुसन्धान भइरहेको छ। दुर्घटनाबारे सामाजिक सञ्जालमा पोस्ट गरिएको भिडियोमा हेलिकप्टर आकाशबाट उल्टो परेर खस्दा हड्सन नदीमा झरेको देखिन्छ। बर्दियाको ठाकुर बाबा नगरपालिका 2 रानीपुरमा गएको चैत 24 गतेदेखि भएको खोखो लिग चरणको खेल प्रतियोगिता सम्पन्न भएको छ। स्वास्थ्यका लागि खेलकुद, राष्ट्रका लागि खेलकुद नाराका साथ नेपालमै पहिलो पटक बर्दियाको ठाकुर बाबा नगरपालिकामा खोखो लिग चरणको आयोजना भएको थियो। 5 दिनसम्म सञ्चालित प्रथम नेपाल खोखो लिगमा 5 टिम बीच प्रतिस्पर्धा भएको थियो। लिग खेलमा नेचर नेस्ट टाइगर्स ठाकुर बाबा प्रथम तथा विकास प्रेमी ब्ल्याक बक बर्दिया द्वितीय र कञ्चन गैडहवा रूपन्देही तृतीय हुन सफल भएका छन्। प्रथम हुन सफल नेचर नेस्ट टाइगर्सले सिल्ड सहित नगद 2,50,000 रुपैयाँ प्राप्त गरेको छ भने दोस्रो भएको विकास प्रेमी ब्ल्याक बक बर्दियाले नगद 1,50,000 रुपैयाँ प्राप्त गरेको खोखो सङ्घले जनाएको छ। 2070 सालदेखि ठाकुर बाबा नगरपालिकामा खोखो खेलको प्रबन्धन सुरु गरिएको थियो। हवस् त नेपाल नेटवर्क समाचार अहिलेलाई यति नै। नेपाल नेटवर्क टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।